रोजगार प्रवर्धन बोर्डले वैदेशिक रोजगारीमा गएका नेपालीको कल्याणकारी सेवाका लागि मात्र गएको एक वर्षमा 62 करोड रुपैयाँ सहायता र कल्याणकारी रकम वितरण गरेको छ। बोर्डले आर्थिक वर्ष 2075-76मा वैदेशिक रोजगारीमा गएका युवा र उनीहरूको परिवारको उपचार, तालिम, शिक्षा, राहत लगायतका शीर्षकमा 62 करोड 36 लाख 45 हजार रुपैयाँ सहयोग गरेको छ। अघिल्लो वर्ष 60 करोड 18 लाख 72 हजार 287 रुपैयाँ खर्च भएकोमा गत आर्थिक वर्षमा सो रकम वृद्धि भएर 62 करोड 36 लाख रुपैयाँ पुगेको छ। विगत 5 वर्षदेखि कल्याणकारी कोषमा जम्मा भएको रकमबाट सरकारले वैदेशिक रोजगारीमा गएका कामदारको सुरक्षा र अधिकारका लागि मात्र लगभग 3 अर्ब रुपैयाँ खर्च गरेको छ। वैदेशिक रोजगार प्रवर्धन बोर्डले वैधानिक रूपमा वैदेशिक रोजगारीमा गएका युवाको सुरक्षा, व्यवस्थापन र व्यवसाय प्रवर्धन गर्न आर्थिक वर्ष 2068-69 देखि 2074-75सम्म मात्र 2 अर्ब 80 करोड रुपैयाँ भन्दा बढी खर्च गरिसकेको छ। अघिल्लो आर्थिक वर्षमा मात्र बोर्डले कामदारको कल्याणकारी कामका लागि 60 करोड 18 लाख 72 हजार 287 रुपैयाँ खर्च गरेको थियो। बोर्डको अधिकांश कार्यक्रम कामदारले कल्याणकारी कोषमा जम्मा गरेको रकमबाट नै खर्च गरिन्छ। यो रकमले कामदारको उद्धार, क्षतिपूर्ति, उपचार, तालिम र प्रवर्धनको काम गर्नुपर्ने जनाएको छ। यो रकममध्ये वैदेशिक रोजगार सम्बन्धी कल्याणकारी कार्य, उद्धार एवं सामाजिक सुरक्षाका लागि मात्र 80% भन्दा बढी बजेट खर्च हुने गरेको छ। बोर्डले गत आर्थिक वर्षमा मात्र वैदेशिक रोजगारीमा गएका युवाको परिवारका सदस्यको अध्ययनका लागि एक वर्षमा 1 करोड 48 लाख रुपैयाँ भन्दा बढी खर्च गरेको छ। यसैगरी मृतक कामदारको परिवारका सदस्यहरूको राहतका लागि 48 करोड 49 लाख 40 हजार रुपैयाँ खर्च गरेको छ। यसरी नै विदेशमा काम गर्दा गर्दै अङ्गभङ्ग र बिरामी भएका कामदारको उपचारका लागि 9 करोड 41 लाख 3 हजार सहायता दिएको छ। विदेशमा अलपत्र परेका कामदार स्वदेश झिकाउनका लागि एक वर्षमा 6 करोड 56 लाख 5 हजार रुपैयाँ खर्च गरेको देखिन्छ।